सरकारले भदौ 19मा 26 सामाजिक सञ्जाल नेपालमा निष्क्रिय गर्ने निर्णय गर्यो। नेपालमा सूचीकरण गर्नुपर्ने ढिपी कसेर सरकारले अन्य उपाय नदेखी एक्सेस नै बन्दको निर्णयमा पुग्यो। निष्क्रिय अघि 7 दिने समय दिएको सरकारले दर्ताको लागि सहज प्रक्रिया गराउने जस्ता उपाय देखेन, अर्थात् सिधै निष्क्रिय गरिदियो। तर सरकारी प्रक्रियाकै कारण मेटाले सूचीकरण नगरेको सञ्चार तथा सूचना मन्त्रालयका कर्मचारीहरू बताउँछन्। निष्क्रिय गराउन अघि मेटाका प्रतिनिधि नेपाल आएर सूचीकरणमा चासो राखेका थिए, तर फर्किएपछि नेपालको प्रक्रिया झन्झटिलो रहेको हुँदा सूचीकरण हुन नसक्ने औपचारिक जानकारी गराएको एक कर्मचारी बताउँछन्। प्रक्रिया झन्झटिलो भएपछि सूचीकरणको लागि नभएको लोकप्रिय साइट फेसबुक सहित छानेर 26वटा सामाजिक सञ्जाल निष्क्रिय गरेको थियो। उसै त सरकारका काम जनतामा अलोकप्रिय हुँदै गरेको अवस्थामा सरकारको निर्णयले आम जनतामा आक्रोश बढिरहेको सामाजिक सञ्जालहरूमा देखिन्छ। यसअघि राजनीतिक दल तथा विपक्षीले सरकारको कार्यशैलीमा प्रश्न गर्ने गरेका थिए, तर यसपटक आक्रोश डिजिटल नेटिभ्स अर्थात् जेनजी पुस्ताले देखाएका छन्। सन् 1997 देखि 2012 जन्मेका पुस्तालाई जेनजी पुस्ता भनिन्छ। सरकारले भदौ 12 गते 7 दिनको समय दिएर 26 सामाजिक सञ्जाल निष्क्रिय गर्ने निर्णय गरेको थियो। यसअघि 2080 मङ्सिरमा सामाजिक सञ्जाल निर्देशिका जारी गरी सूचीकृत हुन अनुरोध गरेको थियो। सरकारले अचानक सामाजिक सञ्जाल बन्द गरेपछि यसले सबैभन्दा बढी प्रभावित आफूहरू भएको जेनजी पुस्ताको दावी छ। सामाजिक सञ्जाल प्लेटफर्ममा अभ्यस्त यस पुस्ताले भदौ 23 सेप्टेम्बर 8मा बृहत प्रदर्शनको तयारी गरेका छन्। सामाजिक सञ्जालको एक्सेस बन्द गर्ने सरकारको निर्णयले अभिव्यक्ति स्वतन्त्रता सीमित हुने भएकाले नागरिकले आफ्ना विचार खुल्ला रूपमा व्यक्त गर्न नपाउने भन्दै उनीहरूले सरकार विरुद्ध स्वतस्फूर्त प्रदर्शनको घोषणा गरेका हुन्। माइतीघर मण्डलामा 8 सेप्टेम्बरमा उनीहरूले आन्दोलनको घोषणा गरेका छन् भने माइतीघरबाट बानेश्वरको एभरेस्ट होटलसम्म मार्च पार्च गर्ने युवाहरूको योजना छ। जेनजीले यो आन्दोलनलाई शान्तिपूर्वक रूपमा सफल बनाउने बताएका छन्। उनीहरूको आन्दोलनमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहदेखि हृदयेन्द्र शाहले समेत साथ दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै बालेन शाहले भनेका छन्, भोलिको र्याली स्पष्ट स्वस्फूर्त रूपमा जेनजीको हो। उहाँहरू भनेको 28 वर्ष मुनि हुनुहुन्छ, जसको लागि म पनि अझै बुढे देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्न मन छ। भोलि यो स्वतस्फूर्त र्यालीमा कुनै पार्टी नेता, कार्यकर्ता, सांसद, बहुला अभियन्ताहरू आफ्नो स्वार्थ पूरा गर्न बाटो नबन्नुहोला। म उमेर हदबन्दीका कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ। मेरो भरपूर समर्थन छ। प्रिय जेनजी, भन्नुहोस्, तपाईँहरूले कस्तो देश देख्न चाहनुहुन्छ? त्यसैगरी हृदयेन्द्र शाहले पनि जेनजीको आन्दोलनलाई समर्थन गरेका छन्। उनले इन्स्टाग्राममा एक पोस्ट हाल्दै समर्थन गरेको जनाएका हुन्। जेनजीको यो आन्दोलनलाई विभिन्न व्यक्तिहरूले समर्थन गरिरहेका छन्। कलाकर्मीदेखि लिएर सामाजिक व्यक्तित्वहरूले जेनजीको आन्दोलनलाई समर्थन गरेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै अन्य यस्तै भिडियोका लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।